पनि हुन्छ है जोस्। ल लगभग अब सकिनु लाग्यो। र माथि चाहिँ अब सेटिङहरू चाहिँ अब खोल्ने काम भयो। ल आँट नगरौँ हौ, झर्छ तल, होइन लड्छ। ओ my God, सक्ने रहेछ गर्दैन। युवा पो हो त हौ, यति पनि पार गर्नु, यति पनि पार गर्नु। आफैले माटो फाल्नुपर्छ होइन?
यो अप्ठ्यारो ठाउँको।
ए अप्ठ्यारो ठाउँको है। यो चाहिँ कहिले आजै यसको यो काम सकिन्छ भाइ? सेटिङहरू गरिन्छ?
आज रडहरू हालेर यहाँ चाहिँ रड लाउने यो बाटो क्रसिङमा।
ए यहाँ चाहिँ रड लाउनु पर्यो है। ए अह ल यसरी सेटिङ खोलिँदैछ। ल यो अब सेटिङ भइसकेर पनि खोलिसक्नु आँट्नु भएछ है। अह ल ओहो हो, सानो भाइ कडा छ फेरि क्या,
आज काम यही अब खोल्ने, अनि यहाँ तल थोरै छ अब क्रसिङ, बाटो क्रसिङ पनि खनिसकेपछि त्यहाँ पनि अब सोलिङ अनि यस्तै फेरि लागिन्छ।
यही मात्रै खोल्ने। ए सोलिङ त्यहाँ पनि है। ए आज
अनि।
दर्शकवृन्द, आज मिति 2082 साल 2 महिना आज 11 गतेको दिन चाहिँ म ट्याक्क यो तारासुब्बा मेरपाक गेट हुँदै यहाँ बहुभाषिक पाठशाला जाने बाटोको यो ड्रेनको काम अब अन्तिम चरणमा छ, थोरै बाँकी। र चाहिँ हिजो चाहिँ भव्य श्रम भयो होइन भनेदेखि आजको दिनमा चाहिँ थोरै यहाँ चाहिँ अब यो चाहिँ तेर्सो के भन्छ यो तारासुब्बा मेरपाक हुँदै हुँदै जानुपर्ने ड्रेन हो र त्यहाँ चाहिँ खन्ने काम हुँदैछ। आज सुरु बिहानैबाट भएको छ। अनि म थोरै तपाईँलाई जानकारी दिउँ आजको दिनको काम भनेर चाहिँ म आएको छु चामलिङ। अनि कसरी काम हुँदैछ म तपाईँहरूलाई थोरै देखाउँ। अह जेसिबीले यहाँ चाहिँ खन्ने काम भइरहेको छ र मासतिर सेटिङहरू निकालिसक्नु भएको छ। ओहो यहाँ चाहिँ यसरी तारा धमाधमी यसरी खन्दैछ। ल यसरी चाहिँ काम हुँदै रहेछ, हामी देख्न सक्छौँ। र उहाँ भाइहरू हामीले चाहिँ यता मधुरो छ। ल यसरी चाहिँ धमाधमी जेसिबीले खन्दैछ भनेदेखि यता हाम्रो भाइहरूले पनि खनाउँदैछ। आहा र दुईजना भाइहरू हुनुहुन्छ, बिहानै ड्रेनको काम भइरहेको छ। ल भागौँ है, बिहानैबाट काम सुरु भएको छ। माथि हामी देख्न सक्छौँ भाइहरू। र तारासुब्बा मेरपाकको अगाडिको ड्रेनमा चाहिँ यसरी जोइन गरिनेछ। यो माथि बहुभाषिक पाठशाला भवनबाट आउँदै गरेको ड्रेनको काम यसरी हुँदैछ। र हिजो चाहिँ धेरै काम भयो, थोरै मात्र बाँकी छ चाहिँ। ल हामी फाइनली देख्न सक्छौँ। आहा ओ my God, JCB चाहिँ खत्रै हो क्या।
यो पाइप भन्दै यता मिल्दैन सर। के हो सेतो पाइप?
ल अब यहाँनिर पनि खन्नु लाग्नु भएको छ, हामी हेरौँ। ल उठ्यो ल आहा ल अब भने चाहिँ यहाँनिर खनिनेछ।
मधुरो, मेरो क्यामेरा मधुरो हो कि मेरो आँखा मधुरो भएको हो? म त कति मधुरो देखिरहेको छु तपाईँ। ओहो खनै ल है ल है आयो बुटुङटुङ लाएर। अनि त्यहाँ चाहिँ फेरि पाइप पनि छ, खानेपानीको पाइप, त्यो भएको हुनाले अलिक गाह्रो गाह्रो रहेछ। कति मिलाएर खन्नुपर्ने हुन्छ है जोस्। ल लगभग अब सकिनु लाग्यो। र माथि चाहिँ अब सेटिङहरू चाहिँ अब खोल्ने काम भइरहेछ, लगभग सक्नु लाग्नु भएको रहेछ। अब म त्यता पनि तपाईँहरूलाई थोरै जानकारी दिनेछु। र सामान चाहिँ खन्नुपर्ने रहेछ। ल निकाल्यो। जेसिबीले भने चाहिँ एकै खेपमा क्या, यो खनेर भने कति टाइम लाग्ने। लब्बै लगो ल। यो गाई चाहिँ जान खोज्नु हुँदैछ। बहुभाषिक पाठशाला जाने बाटोको ड्रेनको काम यसरी हुँदैछ। र अब चाहिँ अन्तिम यही मात्र हो बाँकी। यहाँसम्म चाहिँ अब ढलाइ भइसकेको छ, वाल ढलाइ पनि भनेदेखि अब भनेको चाहिँ यति मात्रै थोरै बाँकी। यो पनि हिजै सकिन्थ्यो भनेदेखि अब यो चाहिँ यहाँ अलिकति बाटो बिचबाट हो नि त, अनि यहाँ चाहिँ खानेपानीको पाइपहरू पनि छ, त्यो भएको हुनाले अलिकति जोगेर गर्नुपर्छ। के अरे अलिकति टाइम लाग्ने भएको हुनाले हिजो चाहिँ यो गर्नु भएन। ओहो ओहो, ढुङ्गा चाहिँ गतिलो गतिलो छ। म चाहिँ मासतिर अलिक जान नसकेर यहाँ एकहोरो यो खनेको मात्रै देखाइरहेको छु हजुरहरूलाई। ओहो ओ my God, झन्डै भाइलाई नि लगाउनु त बाँसले। मै जोगिनुपर्छ अब काम गर्दै गर्दा।
छिरायो। जे होस् काम चाहिँ एकदमै छिटो हुने। ओहो अह ल ओ तल माथि ल अब चाहिँ मेरो छेउमा आयो। म चाहिँ यता यता सर्दै सर्दै ओहो my God, कतिमा कतिमा ढुङ्गाहरू आयो। ल हेर्दा हेर्दै सकिनु लाग्यो अब भने। ल 11 मिनट भइसकेछ। फाइनली अब चाहिँ सकिनु लागेको छ। अब भने चाहिँ ल ल स्कुल हिँडेको उहाँ चाहिँ नानीलाई स्कुल पुऱ्याउनु जानुहुँदैछ। अनि अब चाहिँ काम सकियो। ल
हेलो, नमस्कार सर।
यहाँको चाहिँ सकिएको अब ए है।
हजुर हजुर।
ल हाम्रो चालक जेसिबी चालक उहाँ हुनुहुन्छ र यहाँ चाहिँ फाइनली अब चाहिँ सक्नु भएको छ। ल यसरी अब चाहिँ
आकाशमा लाउँ होला है, होइन?
ल अब चाहिँ जेसिबीको काम सकेर पनि जेसिबी फर्किँदैछ अर्को ठाउँतिर भनेदेखि यहाँ चाहिँ अब भाइहरूले खनेर आफैले माटो फाल्नुपर्छ होइन।
यो अप्ठ्यारो ठाउँको
ए अप्ठ्यारो ठाउँको है। यो चाहिँ कहिले आजै यसको यो काम सकिन्छ भाइ? सेटिङहरू गरिन्छ?
आज रडहरू हालेर यहाँ चाहिँ रड लाउने यो बाटो क्रसिङमा
ए ए यहाँ चाहिँ रड लाउनु पर्यो है। ए अह
रडहरू बुनेर सेटिङ गरेर
ए ढलाई चाहिँ अब कहिले हुन्छ?
मङ्गलबार आउनु।
ए मङ्गलबार। यहाँ चाहिँ अलिकति अब ल फाइनली त्यहाँसम्म चाहिँ अब भएको छ भने सेटिङहरू पनि मास्टर खोलिसकेको छु। आमामा यति लो आँट नगरौँ हौ, झर्छ त ल, होइन लड्छ। ओ my God, सक्ने रहेछ गर्दैन। जोस् युवा पो हो त हौ, यति पनि पार गर्नु सकेन भने त होइन, तपाईँहरू त सक्नुहुन्छ है, यस्तो त केही पनि होइन। सो दर्शक पनि अहिले चाहिँ अब जेसिबीले खनी पनि सकेको छ। अनि अहिले चाहिँ यता यो सेटिङहरू खोलिसकेको छ। हामी देख्न सक्छौँ हिजो यो ढलाइ भएकोहरू सबै यहाँसम्म चाहिँ हिजो बृहत् श्रमदाताज्यूहरूको उपस्थितिमा ढलाइ भएको थियो र यति मजबुत यति मोटो यो सेटिङहरू खोलिसकेको छ। अब भने चाहिँ यहाँ तल थोरै मात्रै बाँकी छ। अनि र अब चाहिँ यहाँ चाहिँ अब यो सोलिङको काम बाँकी छ। अनि यो सोलिङको काम सकिएपछि त सकियो। ल फाइनली यो सेटिङहरू यसरी खोलिसकेको छ भनेदेखि यहाँ काम पनि हुँदैछ, हामी देख्न सक्छौँ। ल धमाधमी ल ल बाको चाहिँ यो भेला गर्ने काम ड्युटी सुरु भएछ होइन, यो फेरि चाहियो है।
चाहियो नि त फेरि नानी।
उहाँले यसरी मास्टर पनि थोरै यति मजबुत क्या। ओ my God, ओहो खतरा, बाफ्रे बबाल भयो है ढलाइ त, दह्रो न दह्रो नि हो, दामी भन्यो। दह्रो एकदमै यति मजबुत, आमामा वाउ। हो ओ पानी बग्ने चाहिँ नालीहरू राख्नुभएको रहेछ। ल यसरी सेटिङ खोलिँदैछ। ल यो अब सेटिङ भइसकेर पनि खोलिसक्नु आँट्नु भएछ है। ओहो हो, सानो भाइ कडा छ फेरि क्या।
तलदेखि उचाल्नुपर्छ त्यसलाई, खै अन्त
बल बहादुरको बल, सानो मान्छेको कडा छ बल। ओहो ए ए ए ल ल
त्यो ढुङ्गा ढुङ्गा त्यो इँटा इँटा
ल ओहो निकै निकै। ओ my God, जस यो गाह्रो गाह्रो हुँदो रहेछ है यो निकाल्न खोल्नुलाई।
यो साइड साइडको चाहिँ अलिक हिजो श्रमदान दाताहरूले हिँड्दाखेरि झरेको ढुङ्गाहरू खाँचेको छिरेको हुन्छ कि त्यसले गर्दा नि।
ए ए अह हजुर हजुर, अलिक गाह्रो। अब आजको कामहरू चाहिँ के के छ भाइ?
आज काम यही अब खोल्ने, अनि यहाँ तल थोरै छ, अब क्रसिङ बाटो क्रसिङ पनि खनिसकेपछि त्यहाँ पनि अब सोलिङ अनि यस्तै फेरि लाइन्छ, अनि सेटिङ बस्छ त्यहाँनिर, फर्वाहरू लाइन्छ त्यहाँनिर।
यही मात्रै खोल्ने? ए सोलिङ त्यहाँ पनि है। ए आज ए अह अह
त्यति हो आज काम।
ओहो आज यता ल यसरी चाहिँ खोलिँदैछ। एकदम गाह्रो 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 हुँदो रहेछ खोल्नु चाहिँ।
टन्नै झरेको छ माटो पनि।
ए त्यो भएर चाहिँ गाह्रो हुँदो रहेछ। यसरी चाहिँ माटोभित्रपट्टि ढुङ्गा त्यो भएको हुनाले र यसरी चाहिँ ल फाइनली त्यहाँ तलसम्म चाहिँ खोलिसकेको छ भनेदेखि। ल दर्शकबिन, फाइनली मैले यहाँसम्म चाहिँ तपाईँलाई देखाएँ। यति नै हो हिजोको काम भनेको चाहिँ त्यहाँदेखिको यो जहाँ सेटिङ गरिएको छ। त्यहाँदेखिको उँधोको काम हो, सबै सकिसकेको छ। उहाँ भाइहरू पनि खटिरहेको छ सबैजना। यसरी सब बब्बालै भएको छ।
देशको नामै सुनेर।
ल ल दर्शकवृन्द, फाइनली अब यो तारासुबा मेरपाको अगाडिको बाटो बहुभाषिक पाठशाला जाने बाटोको यो ड्रेनको कामहरू हिजो कसरी भएको थियो भन्ने सबै जानकारी तपाईँहरूलाई दिँदै अब चाहिँ म बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। यो सेटिङको कामहरू यो जुन ढलाइ भइसकेको छ त्यो खोलिसक्नु भएको छ भनेदेखि तल यो क्रसिङको बाटोको चाहिँ आज काम हुनेछ र त्यहाँ चाहिँ अब के अरे यो फलाम रडहरू लाउनु पर्ने भनेर यो भाइले जानकारी दिइसक्नु भएको छ नै, खन्ने काम सकिसक्नु भएको छ। र फाइनली अब चाहिँ हामी तपाईँहरूसँग फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल।
त्यहाँबाट तिनले चाहिँ पत्थर हुँदैन भाइ, त्यो पनि हेरौँ, टराई गरौँ न।
कोसिस गरौँ तल्लोबाट होइन।
अब त्यहाँ फेरि खुट्टामा टाँकी लाउनु पर्छ।
ल।